उहाँहरूले। अब कि त यस्तै स्पेस अरू ठाउँमा भएको भए अब त्यो त्यहीँ पनि त हामी गर्नु सक्थ्यौँ नि त। तर अब यो भनेको त एउटा खोलाको बगर हो, ओपन स्पेस थियो, के भन्नु अब त्यस्तै होला।
किनभने
उहाँहरू त अब एउटा समयमा त योभन्दा पनि अहिले आएर हामीलाई सहयोग गर्नुपर्ने हो नि त।
जो यस्तो भएछ, यहाँ यस्तो भयो, धरानको लागि हो, तपाईँ मात्रै नभएर यसलाई बनाउनुपर्छ, गर्नुपर्छ भनेर उहाँहरू लाग्नुपर्ने ठाउँमा उहाँहरू त अहिले
हो हो, लाग्नुपर्ने हो नि त। किनभने यो त हामीले यसमा त कुनै पर्सनल हाम्रो त केही फाइदा त छैन नि त यसमा।
हो, यो त
न हामीले यो गरेर हाम्रो समूहको लागि यो
हो। अब ती नराम्रा मान्छेहरूको अब के के भन्छन् त्यसमा वास्ता दिनु भएन, होइन? राम्रो काम गर्ने मान्छेले राम्रो काम गरिराखेका हुन्छन्, देखाइरहेका हुन्छन्, नराम्रो गर्नेले नराम्रो गरिरहेका हुन्छन्।
देखाइरहेका हुन्छन् होइन।
तर राम्रो काम गर्ने मान्छेले चाहिँ राम्रो काम गर्दै गएकै गर्छ।
दर्शक महानुभाव, अहिले यहाँ सबैजना लागि पर्नु भएको छ, काम भइरहेको छ र यहाँ निरङ्कारी अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ।
एभाइलेबल गरिदिनु पऱ्यो नि त उहाँहरूले, जोहरूले त्यो भिडियोहरू त्यो सर्कुलेट गरिदिइरहेको छ नि त उहाँहरूले।
हो,
अब कि त यस्तै स्पेस अरू ठाउँमा भएको भए अब त्यो त्यहीँ पनि त हामी गर्नु सक्थ्यौँ नि त। तर अब यो भनेको त एउटा खोलाको बगर हो, ओपन स्पेस थियो र भोलि गएर यो ठाउँलाई चाहिँ अरूहरूले होइन अतिक्रमण नगरोस्, अकुपाई नगरोस् भन्ने एउटा सोच विचार हो क्या मेयरज्यूको चाहिँ।
अँ, एकदमै।
मैले जतिसम्म बुझ्छु नि त्यो चाहिँ उहाँको चाहिँ, किनभने यहाँनिर धेरै चलखेल भएको छ भन्ने किसिमको त्यो त हामीले पनि देखिरहेको छौँ नि, कति खोलालाई होइन बारेर त्यो अलिकति जग्गा निकालेर चलखेल गर्ने त्यो किसिमको नहोस् भनेर नै त्यसकै लागि चाहिँ हामीले यो निर्माण गरेको हो होइन।
हो।
र अब अलिकति दुःख त लागेको छ, यहाँ खोलाले अलिकति बगाएको छ होइन, अलिक दुःख लागेको छ जो, तर पनि अब हाम्रो मेयरज्यूसँग कुरा त भइरहेको छ, उहाँले पनि भनिरहनु राख्नु भएको छ होइन, यसलाई फेरि पुनर्निर्माण गर्ने भनेर त्यो हामी गर्छौँ फेरि। दाताज्यूहरूलाई अब जति उहाँहरूले सहयोग गर्नु त्यसको लागि धन्यवाद त छँदैछ होइन। र अब अहिले नै एकदम डिसहार्टन पनि नभइदिनु होला होइन, यो के पनि भएको छैन, यसलाई बिस्तारै हामीले अझै मेकअप गर्दै जान्छ, यसलाई अझै हामीले अझै राम्रो गर्दै जान्छौँ भन्ने त्यही पनि भन्न चाहन्छु म।
अँ, ओहो। अँ, अब यो चाहिँ मुख्य गरी यही बाढीबाट कसरी जोगाउने भन्ने चिन्ता नै हो होइन?
हजुर,
तपाईँ हामीले पहिले पनि चिन्ता गरेरै यो ग्याबिङहरू पनि लगाएको हो।
लगाएको हो, काम गरेको हो।
यसलाई अझै बलियो सुरक्षित बनाउन अरू थप के के गर्ने त दाइ, योजना के छ?
अब यसलाई चाहिँ कस्तो छ भने अहिले यो पानी पर्ने सिजन छ, यसलाई चाहिँ अहिले टेम्पोररीको लागि चाहिँ हामीले यो ग्याबिङ जालीहरू चाहिँ लगाइरहेको छौँ होइन।
हजुर।
पछि चाहिँ यसलाई रिटर्निङ वालै लाउने भन्ने नै त्यो पहिल्यैदेखिकै हाम्रो सल्लाह पनि थियो, त्यही अनुसार नै हामी बढी पनि रहेको थियो, कुरा त्यही अनुसार भइरहेको थियो र त्यसरी नै जाने।
अँ, अँ,
अहिले चाहिँ अब तत्कालै चाहिँ अब अलिकति बजेटको पनि समस्या हुन्छ होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ अब टेम्पोररी भए पनि यसलाई कसरी हुन्छ अलिकति भए पनि जोगाउनुको लागि चाहिँ यो तार जाली चाहिँ लगाइराखौँ भनेर तार जाली हामीले पहिला लगाएको पनि हो होइन, कति दिन हामीले यहाँ श्रम गरेर तार जाली लगाएर त्यसले पनि धेरै हामीलाई सेभ गरेको छ होइन।
हजुर। हो।
अब भविष्यमा चाहिँ यसलाई चाहिँ रिटर्निङ वालै लाउनु पर्ने हुन्छ, त्यही गर्छु नै हामी पनि।
पक्कै पनि। हुन त यो अब स्थानीय सरकारलाई नगरपालिकालाई हस्तान्तरण भइ नै सकेको छ, जिम्मेवारी नगरपालिकाकै हो होइन अब चाहिँ।
हजुर हजुर हजुर
तथापि अब तपाईँहरू आफैले पनि जसले यो नेतृत्व गरेको हुनाले तपाईँहरू त्यो माया भन्छ नि एक खालको होइन, आफूले गरेको हुनाले त्यो माया छ नि त तपाईँहरूलाई पनि।
हजुर हो हजुर, त्यो पनि हो। र यस्तो हो, अब जस्तो यो पहिला हामीले नेतृत्व गरेको हो, जस्तो जति दाताहरू आएको छ नि सहयोग चाहिँ हामीलाई नै देखेर हामीलाई भरोसा, हामीलाई ट्रस्ट गरेर आएको छ नि त यो सहयोगहरू त।
हो।
त्यही भएर त्यो हामीले अब यसलाई नगरलाई बुझाइसक्यौँ, अब हाम्रो यहाँ जिम्मेवार रहेन भन्ने हुँदैन कि यो भनेको हाम्रो मेरो सधैँभरि यो दायित्व रहन्छ कि हामी यसलाई हेरचाह गर्ने होइन, यसलाई कसरी अझै राम्रो गर्दै जाने भन्ने त्यो सधैँभरि हामी त्यसमा लागि पनि रहन्छौँ हामी।
पक्कै पनि। हजुर। के छ धरान समाज युकेको दाताज्यूहरूसँग केही समन्वय अथवा कुराकानी केही भएको छ त यो बिचमा?
यो विषयमा म चाहिँ अहिले अलिकति मेरो आफ्नै व्यस्तताले गर्दाखेरि पनि अलिकति भ्याएको थिइनँ टाइममा, सायद हाम्रो
ए, हर्क दाईसँग।
हर्कसँग उहाँहरूसँग सल्लाह भइरहेको र एक दुई दिनमा म पनि उहाँहरूसँग समन्वय गर्छु, उहाँहरूसँग बातचित गर्छु म पनि।
अब यसमा फेरि पुनर्निर्माणको लागि लाग्ने खर्चको व्यवस्थापन कताबाट हुन्छ दाइ?
अब यो व्यवस्थापन चाहिँ कस्तो छ भने यो अलिकति हामीले यो टिकट सिस्टम जुन गरेको थियो नि त्यो भनेकै यसकै लागि हो क्या मेन क्या, यसलाई मेन्टेनेन्स गर्ने होइन, भोलि गएर केही बनिहाल्यो भने यसलाई कसरी चाहिँ यसलाई अब अझै यो रिटर्निङ वालहरू लाउने कुराहरू छ नि, त्यसकै लागि चाहिँ टिकट त्यो कलेक्सनबाट पनि अलिकति हाम्रो फन्ड जम्मा भएको छ, त्योबाट पनि हुन्छ, त्योबाट पनि हुन्छ।
हजुर। ए हजुर।
र विशेष त हाम्रो श्रमदानबाट पनि श्रमदानबाटै यो अब वालहरू लाउने त्यो त भइहाल्छ।
पक्कै पनि।
तर अब यसलाई निर्माण गर्नुको लागि अब यो टिङहरू भयो, यो जति नै अहिले यो हाम्रो कुराहरू छ नि बगाएको छ नि खोलाले, त्यसलाई फेरि पुनर्निर्माण गर्दा अब त्यसको लागि चाहिँ अब बजेटको आवश्यक पर्छ होइन।
हजुर।
अब त्यो हामी दाताहरूसँग नै एकताल कुरा सल्लाह गर्छौँ उहाँहरूसँग के उहाँहरूले, किनभने यो मेन्टेनेन्स गर्नुको लागि उहाँहरूले हामी पनि तपाईँहरूलाई साथ सहयोग त गर्छु भनेर पहिला पनि भनिराख्नु भएको छ होइन।
हजुर।
अब यो यस्तो विपद भइ त हाल्यो होइन, के गर्ने अब होइन, हामीले पनि सोचेको थिइनँ। अब उहाँहरूसँग सल्लाह गरेर अब त्यसरी हामी जान्छौँ। नगर पनि छँदैछ, नगरको पनि अलिकति यो जुन बजेट यहाँ कलेक्सन भएको छ नि टिकटबाट, त्योबाट पनि हामी केही फन्डहरू हुन्छ।
हजुर। पक्कै पनि। हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
ल thank you भाइ।
अहिले यहाँ दाइ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र कुराकानी गर्दै थियौँ र विशेष गरी यहाँ हर्कराज लिम्बू दाइ ले चाहिँ अब समन्वयन गरिराख्नु भएको छ है।
ल हजुर, उहाँले गरिरहनु।
र आज चाहिँ उहाँ देखिनुहुन्न नि दाइ?
ए उहाँको आज के घरमा काम होला, के पारिवारिक त्यस्तो के कामहरू होला, त्यही भएर आउँछ होला, अहिले आउँछ।
र अब यो अब प्राकृतिक प्रकोप होइन भन्ने कुरा थाहा हुँदैन र अब यो हेर्दा हेर्दै संरक्षण त गरिएको हो।
हो। गरेको अस्ति पनि हामीले तारजालीहरू लाएर होइन यसलाई कति उ गर्नुपर्ने त्यो गरेकै थियौँ हामीले। अब त्यत्रो अस्ति त्यत्रो कति कति 4-5 दिन झन्डै पानी होइन कन्टिन्यू पर्दाखेरि पनि त्यसलाई त्यति भनौँ न त्यस्तो साह्रो ठुलो भएको छैन। तर अब अस्ति चाहिँ अब यस्तै हो यो भनेको, अब हामीले पनि यो नेचरल डिजास्टरहरू हुन्छ नि, अब के भने हाम्रो पनि आउट अफ हाम्रो हातमा हुँदैन यो भन्ने कुराहरू होइन, भइहाल्यो। तर अब यसलाई कसरी हुन्छ, अब यसलाई अझै मेन्टेन गर्नुमा चाहिँ हामी लाग्छौँ, हामी लागि पर्छौँ। र हाम्रो जस्तो डोनरहरू हुनुहुन्छ नि दाताहरू, उहाँहरूलाई पनि अहिले नै हैरान नहुनु भन्ने त्यो पनि भन्न चाहन्छु होइन। यसलाई हामी अझै पुनर्निर्माण गर्छौँ। जस्तो यो भनेको अहिले यो स्पेसली यो चिल्ड्रेन प्लेग्राउन्ड भनेको चाहिँ हाम्रो धरान हङकङ समाजको छ नि त, उहाँहरू हो नि त दाताहरू होइन, उहाँहरूसँग समन्वय गर्छौँ हामी।
हो।
तर मेन चाहिँ मैले के देखिरहेको छु भने अहिले यो हाम्रो फेसबुकतिर नि कतिजनाले चाहिँ खै के भन्ने, उहाँहरूले दुःख व्यक्त गर्नुभएको हो कि खुसी भएको हो कि त्यस्तो खालको भिडियोहरू एकदम सर्कुलेट भइरहेको, एकदम सर्कुलेट भइरहेको छ क्या।
हजुर। गीत गाइराख्नु भएको छ कि है,
त्यस्तो किसिमको जति उहाँहरूले देखाउनु खोज्नु भएको छ नि त्यति चाहिँ क्षति चाहिँ यहाँ भएको छैन। हुन त भएको छ क्षति, अलिअलि त भएको छ, यहाँ पिङहरू भएन, त्यो भनेको हामी फेरि गरिहाल्छौँ होइन। र यस्तो के उहाँहरूले चाहिँ कस्तो देखाउनु खोजिरहेको छ भने हामीले चाहिँ सचेत धराने समूहले चाहिँ एउटा चाहिँ यो थाहा पाइ पाइ पनि डोनरहरूको पैसा चाहिँ यसरी चाहिँ वेस्ट खोलामा वेस्ट गर्यो भन्ने किसिमको उहाँहरूले क्या जुन कुरा गरिराख्नु भएको छ नि, त्यो किसिमको चाहिँ नगरिदिनु होला।
बढी खोलामै बगायो भन्ने कुराहरू पनि भन्नुभएको छ।
त्यस्तो हो भने त म आफै पर्सनली होइन, मैले नै हाम्रै परिवारबाट 3-4 लाख रुपियाँ यहाँनिर मैले सौजन्य गरेर एउटा गेट निर्माण गरिदिएको छु होइन।
हो, प्रवेशद्वार अगाडि।
मैले पनि गरिदिएको छु। अब मलाई त्यस्तो अब भोलि गएर यो होइन यो सबै खोलाले बगाउँछ भनेर त्यो भए त म गर्दिनँ थिएँ होला नि त, मेरो आफ्नो होइन परिवारको तर्फबाट त्यत्रो पैसा त लगानी गर्दिनँ थिएँ होला नि त म होइन। त्यसरी त्यो यो भ्रमहरू चाहिँ नफैलाइदिनु भन्छु क्या म। हुन त अब अलिकति त हामीलाई पनि दुःख त लागेको छ होइन, खोलाले अब बगाइहालेको, तर यसलाई हामी मेन्टेन गर्छौँ, फेरि मेन्टेन गरेर अब यसलाई फेरि पहिलाकै जस्तै नै स्वरूप फेरि हामी ल्याउँछौँ यसलाई गर्छौँ।
हो, मेयर हर्क साम्पाङ पनि लागिराख्नु भएको छ होइन, पहिले जस्तो थियो त्यस्तै बनाउने, अझ बेटर बनाउने भनेर लाग्नु भएको छ।
हजुर। अब हजुर हजुर त्यो त हुन्छ हुन्छ।
र
किनभने अब यसमा चाहिँ हाम्रो हुन त अब हामीले पहिल्यैदेखि नै सोचेको थियो यो खोलाको छेउमा चाहिँ यसलाई रिटर्निङ वाल चाहिन्छ भनेर, त्यो त हामीले पहिल्यैदेखि सोचेको थियो क्या, योजना थियो।
हो, योजना थियो,
तर अब त्यसको लागि अलिकति बजेटको पनि त समस्या हुन्छ होइन। अब जस्तो अहिले टिकटहरू यो हामीले टिकटहरूबाट फन्ड यहाँ कलेक्सन भइरहेको छ नि त होइन अलिकति, हो त्योबाट पनि अब यसलाई मेन्टेनहरू गर्नुको लागि नै हामी युज गर्छौँ भनेर पहिला मेयरज्यूसँग त्यही सल्लाह भएको थियो क्या।
बजेट पनि भयो। हजुर,
त्यसरी नै अब कलेक्सन पनि भइरहेको छ होइन, त्योबाट पनि अलिकति फन्ड जम्मा भएको होला, त्योबाट पनि अब हामी यो रिटर्न वाल लाउनु हो, त्यसमा चाहिँ हामी युज गर्छौँ क्या त्यो फन्डहरू क्या त्यसरी भनौँ।
टिकट बाट पनि मद्दत पुग्नेछ है।
टिकटहरूबाट
र दाताहरू त भइ नै हाल्नुहुन्छ र यसलाई ठुलो क्षति मान्नु पर्छ जस्तो पनि लाग्दैन दाइ, किनभने धरानमा होइन त्यही दिन कति धेरै घटना घट्यो।
दाताहरूसँग उहाँहरूसँग फेरि
अब विशेष गरी हाइलाइट चाहिँ यो छ के
हो त्यो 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 चाहिँ हो
अरूतिर चाहिँ उहाँहरूको आँखा गएको छैन, तर टार्गेट चाहिँ यहीँ मात्रै किन गर्यो होला जस्तो लाग्छ दाइ तपाईँलाई?
हो एक्ज्याक्टली त्यो भन्दैछु नि मैले अघि। उहाँहरूले चाहिँ हाम्रो दाताज्यूहरू जति हामीलाई सहयोग गर्नुभएको छ, जति हामीलाई विश्वास गर्नुहुन्छ, उहाँहरूको प्रति चाहिँ एउटा भनौँ न नेगेटिभ त्यो एउटा इम्प्रेसन त्यो होस् भन्ने खालको चाहिँ क्या सन्देश जाओस् किसिमको चाहिँ उहाँहरूले गरिराख्नु भएको छ क्या।
सन्देश,
किनभने उहाँहरूलाई सायद अब हामी सचेत धराने समूह भनेको कति भयो, भर्खर 1-2 वर्ष पनि भएको छैन होइन, तर हामी जस्तै एउटा नयाँ संस्थालाई यत्रो ठुलो सहयोग आएको छ नि त।
हो हो हो
यत्रो ठुलो सहयोग भनेको एउटा विश्वास हो क्या, हामीलाई
हो, विश्वास।
हो हो।
जुन किसिमको विश्वास हामीलाई माया गर्नुभएको छ नि होइन, त्यसको लागि पनि होला उहाँहरूलाई अब त्यही होला अलिक नपचेको होला कि के भन्नु अब त्यस्तै होला।
किनभने
नभए त अब एउटा समयमा त योभन्दा पनि अहिले आएर हामीलाई सहयोग गर्नुपर्ने हो नि त।
हो,
जो यस्तो भएछ, यहाँ यस्तो भयो, यो धरानको लागि हो, तपाईँ मात्रै नभएर यसलाई बनाउनुपर्छ, गर्नुपर्छ भनेर उहाँहरू लाग्नुपर्ने ठाउँमा उहाँहरू त अहिले
हो हो लाग्नुपर्ने हो नि त। किनभने यो त हामीले यसमा त कुनै पर्सनल हाम्रो त केही फाइदा त छैन नि त यसमा।
हो हो, यो त
न हामीले यो गरेर हाम्रो समूहको लागि योबाट टिकट कलेक्सनबाट न हाम्रो समूहको लागि होइन हामीले राखेको छु फन्ड, त्यो केही छैन नि त। त्यो भनेको टोटल्ली धरान नगरपालिकालाई गइरहेछ नि त फन्डहरू जति पनि होइन।
केही छैन नि त। यदि व्यक्तिको लागि गएको भए ठिक छ, रमाउँदाखेरि केही फरक नपर्ला अरे।
हो त्यो भनेको अब हाम्रो सचेत धरान समूहले नै सञ्चालन गरेर सबै फन्ड हामीले राखेको भए ल ठिकै छ, त्यो उहाँहरूले त्यो भनेको ठिकै छ त्यो होइन।
हो, र उहाँहरूले खुच्चिङ भन्दा पनि सुहाउँथ्यो। तर यो त एज अ एउटा सिधै नगरदेखि लिएर देशको विकासको लागि यो राजस्व जम्मा हुने हो।
हो हो त्यही त्यही त्यही
र आज दाताहरूले यत्रो दिएको संरचना अब अलिकति भत्किँदाखेरि उहाँहरूको पनि त मन त दुख्नुपर्ने हो नि,
दुख्नुपर्ने हो। उहाँहरू यदि धराने हो, धरानलाई माया गर्छ भने चाहिँ होइन त्यो चाहिँ हुनुपर्ने हो, त्यो हुनुपर्ने।
धरानी हो। हो,
त्योभन्दा पनि अब यो टाइममा चाहिँ आएर विशेष चाहिँ सहयोग गरिदिनु पर्ने हो क्या, यहाँनिर अलिकति सहभागिता जनाइदिनु पर्ने अझै राम्रो हुन्छ।
सो बास अझ राम्रो हुन्थ्यो, सुमसुको हुन्थ्यो नि त होइन।
हो हो, किनभने यो सबै भनेको हाम्रो लागि पनि होइन, यो कसैको पर्सनल होइन, यो भनेको सबै धरानकै लागि हो नि त। एउटा यसले अब भनौँ न यो एसडिएस रक गार्डन अब यो जुन निर्माण भएपछि यसले के यति ठुलो पर्यटन भित्राइरहेको छ भनौँ न, यो एसडिएस रक गार्डन भयो, उता आरा धरानले भयो, यहाँनिर नि यति यो के भने व्यापार बिजनेसहरू पनि यति चलायमान भएको छ यहाँ होइन।
पछिल्लो समयमा धरानको एउटा पर्यटकीय क्षेत्र, गन्तव्य क्षेत्र पनि त बनिएको छ नि त यो श्रम संस्कृति पार्क।
हो बनेको छ, बनेको छ। हो
योभन्दा पहिले धरान जाउँ भन्दाखेरि कहाँ जाने, बुढा सुब्बा पिण्डेश्वरी दन्तकाली मात्रै हुन्थ्यो भने अहिले त सबैभन्दा पहिले नाम यसको आउँछ नि त।
यहाँ दाइसँग कुराकानी।
हो, त्यही त, त्यही भनेको यो भनेको एउटा धरानकै लागि हो नि त।
हो
जस्तो धरानको आन्तरिक मात्रै नभएर बाहिरदेखि पनि आउनेहरू प्रायः अब मन्दिरमा पूजा गरेर भए पनि एकछिन भए पनि यहाँ चाहिँ आउनुहुन्छ क्या उहाँहरू आएर यहाँ आउनु भनेकै यहाँको व्यापार बढ्नु हो नि त होइन, यहाँको व्यापार बढ्नु हो।
हो हो हो,
यहाँनिर अब यहाँको ठाउँको परिचय होइन अझै फैलिएर जानु हो, त्यो भनेको हाम्रो धरानभित्रकै कुरा हो नि त यो भनेको।
पक्कै पनि पक्कै पनि।
हो, यस्तोमा चाहिँ अलिकति सबैको साथ सहयोग चाहिँ चाहिन्छ।
र दाइ अघि मेयरले पनि भन्दै हुनुहुन्थ्यो है, यो अब यसरी विपद परेको बेला चाहिँ खुच्चिङ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ?
अब के भन्नु, उहाँहरूले जति होइन भन्नु सक्नुहुन्छ, अब उहाँहरूको विचारै त्यति नै होला, के भन्नु हामीले होइन, उहाँहरूलाई भनेर उहाँहरू सुध्रिने पनि होइन होइन। त्यो हामीले त्यो भन्दा पनि हामीले चाहिँ अब यसलाई कसरी हुन्छ छिटो पुनर्निर्माण गरेर चाहिँ होइन, यसलाई अझै पहिलाकै रूपमा ल्याएर यसलाई फेरि सञ्चालन गर्नु चाहिँ त्यति चाहिँ हाम्रो अहिले फोकस रहन्छ भनौँ न।
तपाईँको भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै जस्तै हुने स्थिति देखियो होइन।
त्यस्तै उहाँहरूलाई अब भन्दै गर्छ, भन्दै दिनुहोस्, उहाँलाई भन्नु दिनुहोस्, केही छैन। तर हामीलाई चाहिँ अहिले मेन के छ भने चाहिँ यो चाहिँ अब पुनर्निर्माण गरेर यसलाई फेरि सञ्चालन गर्ने होइन। अब जस्तो चाँडो त्यही हाम्रो सोच
चाँडोभन्दा चाँडो। र रक गार्डनको विशेष चिल्ड्रेन पार्क थियो र हो विशेष बनेको थियो र धेरैभन्दा धेरै दैनिकै यति भिड है, अहिले पनि
आकर्षण नै यही थियो नि त एउटा केटी खेल्ने कुरा हो। अझ यसमा हाम्रो अझै यहाँ कतिवटा चाहिँ अझै हुनु बाँकी नै छ क्या, यो पानीको सिजनले गर्दा रोकिरहेको थियो क्या कामहरू। अझै सामानहरू एक दुईवटा अझै केटाकेटीहरूलाई खेल्ने ठाउँ, खेल्ने कुराहरू भनौँ न थप्ने बाँकी नै थियो क्या अझै।
सामानहरू लाउन बाँकी नै थियो र एकदमै दुःखद कुरा भयो है। तर यो भनेको बन्ने कुरा हो, चिन्ता नगरौँ।
होइन ठिकै छ, ठिकै छ।
धेरै अब मान्छे नै बगाएर लग्यो होइन बालक, त्योमा दुःख, त्यो किनभने फर्काउन सकिँदैन।
त्यसमा चाहिँ अब हामीलाई पनि दुःख लागेको छ, त्यो चाहिँ एकदमै हो, त्यो भनेको चाहिँ एकदम दुःख लाग्दो घटना भएको
तर यो त अब सबै लाग्यो भने बन्छ।
छ।
र विशेष गरी दाताहरूलाई होइन भनौँ, उहाँहरू टाढो पनि हुनुहुन्छ नि त।
भइहाल्छ यो भनेको।
अब हामी त यहाँ छौँ, प्रत्यक्ष देख्छौँ होइन, बन्छ, बन्दैछ
हो उहाँहरूले चाहिँ अलिकति त्यस्तै किसिमको त्यो भिडियोहरू सर्कुलेट भइरहेको छ नि, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति भ्रम सिर्जना भयो। तर जति भनिरहेको थियो त्यति चाहिँ क्षति चाहिँ पुगेको छैन क्या, अझै धेरै नै यहाँ
हो, जति उहाँहरूले देखाउनु भएको छ है।
सामाजिक सञ्जालमा जति अफवाह फैलिएको छ।
त्यति चाहिँ छैन भनौँ न। भन्नु त अब 10-20% जति अलिकति काटेर गएको छ होइन।
हो
अब त्यसलाई हामी निर्माण गर्न सकिहाल्छ, त्यो भने ठुलो कुरा भएन।
ल धन्यवाद
हस्, धेरै धेरै धन्यवाद।
ल thank you.
दाइलाई समयको लागि, जानकारीको लागि।
निसेम।
र दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ अध्यक्ष निरज लिम्बूसँग कुराकानी गऱ्यौँ र सबैजना लागिराख्नु भएको छ र श्रमदान भइरहेको छ चिल्ड्रेन पार्क पुनर्निर्माणको लागि। यस्तो छ खोला बगरमा। अहिले यहाँ डिजाइनर गोपाल दाई हुनुहुन्छ, म्याक्स टिम हुनुहुन्छ।
पुग्दैन यतिले। यो चाहिँ लगाइराख्नु त यता। यहाँ तपाईँहरूले त्यहाँ लाउँदा गर्नु कि अहिले अरू यताउता
नमस्कार दाजु, हर्क दाई पनि आउनुभएछ, यहाँ माथि हुनुहुन्छ। अहिले हर्क दाईसँग पनि कुराकानी गर्नेछु। दाई नमस्कार, काम ठिकै भइरहेछ दाई
नमस्ते बहिनी, काम गिजिङ मिजिङ भइरहेछ यहाँ, धेरैजना कता के गर्ने कता के गर्ने भएको काम चाहिँ हुँदैछ।
है? धेरै है श्रमदान काम भइरहेको छ, कसलाई कुन पाटोमा लाउने भन्ने ल यहाँ सल्लाह पनि हुँदैछ।
भन्नुभएको पनि ठिकै हो, तर तपाईँहरूलाई यहाँ उठाउनुलाई सजिलो।
हो,
अहिले त्यता बाँधेपछि पछि यहाँनिर माटो पुरेर त्यसकै उपरमा जाने हो, तर यो एकदम ताला दुई ताला जानु पर्यो।
अहिले अब होइन यस्तो छ अहिले, होइन दुई तला गयो भने पानी फेरि यता भित्र पस्यो भने फेरि त्यो पानीले बाटो यता पाउँछ कि, त्यसले गर्दाखेरि तपाईँको उहाँले यहाँसम्म लाउनुहुन्छ अनि हाम्रो यहाँबाट सुरु हुन्छ तपाईँको, यहाँबाट यता सुरु हुन्छ।
यहाँ जाली लाउने कुरा
पछि हामीले चाहिँ त्यसपछि कङ्क्रिटको वाल चाहिँ अझ ग्याबिनभन्दा 2-3 फिट माथि लाउँछौँ, लगाएपछि चाहिँ अनि एकदम सेफ हुन्छ।
लाउनु पर्यो।
अब यिनीहरूको यो ग्याबिनहरूको चाहिँ भरोसा नगरे हुन्छ, किनभने यो अब अहिले छ, अब अर्को साल फेरि के हुन्छ होइन। तर अहिले अब हाम्रो मेयरज्यूले भने जस्तै बाटो उता खोतल्यो भने चाहिँ सेफ चाहिँ सेफ हुन्छ। तर यहाँ दुई तला गर्नु छ, तपाईँको पानी भित्र आइहाल्छ।
सेफ हुन्छ। यो सबै निकालेर पछि तपाईँहरूले सल्लाह दिनुहोस् कि यहाँनिर
यहाँ कसरी लाउने भनेर सल्लाह गर्दै हुनुहुन्छ।
माथिदेखि अथवा तलदेखि नै यो बिचमा के त्यहाँदेखि पानीको त्यो स्पिड चाहिँ घट्छ क्या, तलतिर नै ढ फेरि त्यसरी गर्ने लामो
यहाँ डिजाइनर गोपाल दाई हुनुहुन्छ।
यहाँ तपाईँको डेन्जर चाहिँ के छ भने जुन अहिले त माथिल्लो निचानेबाट आएको हो नि त, यहाँबाट पानी आयो भने चाहिँ यो अगाडि ठोकिन्छ, ठोकेर पानी यतातिर पस्छ क्या, त्यस्तो हुन्छ तपाईँको
गर्नु पर्यो।
गार्डनतर्फ नै जाने भयो दाई।
गाडीतर्फ पनि जान्छ। त्यसले गर्दा यो ग्याबिन वालले आफ्नै काम गर्छ, यता अर्को ग्याबिन वाल हुनु पऱ्यो क्या।
भत्तै गएर त्यहाँदेखि
ल दाई हेर्दै हुनुहुन्छ, म यो काम पनि देखाउँदैछु कसरी लाउने भन्ने कुरा पनि हो। यहाँ मेयर हर्क साम्पाङ लागिराख्नु भएको देख्न सक्नुहुन्छ।
सबैजना लागि पर्नु भएको छ। अब यो सबैभन्दा सुरुमा ग्याबिङ जाली लाउने काम हुन्छ, त्यसपछि मात्र। र धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ नि त, त्यही भएर पनि अब कसले के काम गर्ने र कसरी भन्ने कुरा हो। यहाँ जाली समागम गर्ने काम भइरहेछ। यस्तो छ। यो ढुङ्गा देखेर पनि थाहा पाउनुहुन्छ, यति धेरै यो ढुङ्गा बगाएर ल्याएको छ। दाइ यहाँ मणि दाइ हुनुहुन्छ। ल नमस्कार दाइ, ग्याबिङ भर्ने काम भइरहेछ। जाली निकैवटा भरिसक्नु भएको छ अघि नै, यहाँ देख्न सक्नुहुन्छ यतापट्टि। नमस्कार दाइ, कतिवटा भरिसकेको हो
नमस्कार। होइन, मैले पनि गर्ने छैन, गर्ने भ्याइँदैन, आफ्नो झिमिकमा सकिरहन्छु।
है?
मैले एउटा भरेँ, 1 2 3 4वटा, 5वटा सुरु भइगयो।
श्रमदाताको सङ्ख्या देखेर म नै अलमल्ल के, यता जाने कि यता जाने कि है।
कता जाने जाने है?
ल यहाँ दाइहरू व्यस्त हुनुहुन्छ, श्रमदाताहरू यति धेरै हुनुहुन्छ है, काम गरिराख्नु भएको छ सबैजना।
यहाँ यहीँ बस्नु, यता यता।
बहिनी अलिकति है।
कहाँबाट कहाँबाट लाग्ने हो भन्ने कुरा यस्तो हेर,
हाम्रो भाइहरू कति जानुहुन्छ काम गर्ने?
धेरै ठुलो सङ्ख्यामा
खोइ त हाम्रो काम
लाइन लागेर सबैजना।
यो तपाईँले यतापट्टि प्लान लानु,
बल गरौँ है, बल गरौँ। ल नमस्कार आमालाई, आज
सबैले यही काम गर्नु सिक्नु पर्यो।
यही काम गर्नु पर्यो।
आफ्नो आफ्नो धरान बनिन्छ। आमाको जोस जागर देखेर हामीलाई पनि जागर चल्दैछ। बुढी मान्छे त जोस जागर चलाएको छैन, भर्खर युवकहरू एकदम जोस जागर चलाउनु होला। बल्ल बल्ल धरान बनाउने मान्छे
नमस्कार दाजु, सन्चै हुनुहुन्छ? धेरै पछि है, केमा व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
नमस्कार सन्चै। धेरै पछि आजभोलि त्यही हो, अब हामी अलिकति देशको चिन्ता बोकेर हिँडेको मान्छे होइन, त्यस्तै हो भनौँ न। आज हाम्रो श्रम संस्कृति पार्कलाई चाहिँ हिजो अस्तिको बाढीले चाहिँ बगाएको कारण आज यहाँ चाहिँ हामी आएका छौँ भनौँ न श्रमदान गर्न।
हो, अब यो ठाउँलाई होइन पहिले जस्तो थियो त्यस्तै बनाउने भनेर सबैजना लागिराख्नु भएको छ र दाइ अब जति पनि सामाजिक सञ्जालमा देख्नु भएको थियो नि यो ठाउँ अब त्यति धेरै क्षतिग्रस्त भएको छ कि छैन?
हजुर हजुर
तपाईँ आज प्रत्यक्ष आउनु भएको छ। अब देखाइएको थियो नि बगायो होइन, पुरै बगायो रहेन।
हजुर। अब पहिलेको जस्तै बनाउनु पर्छ। धेरै ठुलो बाढी आयो होइन, धेरै ठुलो बाढी आएको कारणले गर्दा अब क्षति धेरै धरानमा चाहिँ धेरै क्षति पुर्यायो भनौँ न।
हो, तर विशेष गरी अब यहाँ चाहिँ होइन यो श्रम संस्कृति पार्कमा चाहिँ हो।
आयो त्यही हो। अब जे भए पनि दादाहरूले दिएको जुन पैसालाई चाहिँ अब सहयोगलाई चाहिँ संरक्षण गर्नै पर्छ। त्यो संरक्षण गर्नको निम्ति आज हाम्रो मेयर साहबले चाहिँ यहाँ चाहिँ श्रमदान गराउनु भयो, यो धेरै राम्रो। र यसलाई चाहिँ हामीले धराने जनताहरूले चाहिँ जसरी हुन्छ यसलाई चाहिँ बचाउनु पर्छ, यसलाई राम्रो सफा राख्नुपर्छ होइन, सुन्दर बनाएर राखिराख्नुपर्छ। हामीले चाहिँ सुन्दर बनाएर राख्नु पर्यो क्या।
होइन, कतिपय मान्छेहरू त अब यो पार्क भत्किरहेको छ होइन, उनीहरू त अहिले त खुच्चिङ पनि भनिराखेको अवस्था पनि देखिएको छ सामाजिक सञ्जालतिर होइन।
हजुर।
के छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो होइन, त्यस्तो सबै राम्रा मान्छे हुँदैनन्, नराम्रा पनि हुन्छन् होइन, प्राकृतिक नियमै हो। अब ती नराम्रा मान्छेहरूको अब के के भन्छन् त्यसमा वास्ता दिनु भएन होइन। राम्रो काम गर्ने मान्छेले राम्रो काम गरिराखेका हुन्छन्, देखाइरहेका हुन्छन्, नराम्रो गर्नेले नराम्रो गरिरहेका हुन्छन्।
देखाइरहेको हुन्छन् होइन।
तर राम्रो काम गर्ने मान्छेले चाहिँ राम्रो काम गर्दै गएको गएकै गर्छ, उनीहरूको भोलि ज्ञान आउँछ।
आज ज्ञान आउँदैन, बिस्तारै ज्ञान आउँछ। हजुर
हेर्दै जाँदा हुन त ज्ञान आइसकेर उहाँले के अरे भूत पचाएको जस्तो भन्छ नि, त्यस्तो पो गरे हो कि?
होइन, सबैमा त्यस्तो हुँदैन, कोही कसैमा हुन्छ। त्यो म के भन्छु भने प्राकृतिक नियमै हो।
प्रकृति नियम जसरी त बाढी आयो नि, प्रकृतिबाट आयो नि।
जस्तै जहाँ उज्यालो हुन्छ त्यहाँ अन्धकार पनि हुन्छ नै, होइन? जहाँ चिसो हुन्छ त्यहाँ गर्मी पनि हुन्छ नै, होइन? त्यस्तै हो भनौँ न।
त्यही हो।
जहाँ राम्रा मान्छेहरू हुन्छन् त्यहाँ नराम्रा मान्छे हुन्छ नै। तर राम्रा मान्छेलाई चाहिँ साथ दिनुपर्छ, नराम्रा मान्छेलाई चाहिँ साथ दिनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो जनताहरूले।
हो, पक्कै पनि आज यत्तिकै धेरै यहाँ भिड हामीले देखिरहेका छौँ होइन।
हजुर
यो एउटा माहौल छुट्टै छ यहाँ।
हजुर
तपाईँ पनि यसमा कोही कोही बेला आउनुहुन्छ, यहाँले साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ एउटा धरानको नेतृत्व उहाँले गरिराख्नु भएको छ, जनताहरू दिनदिनै होइन श्रम गरेर चाहिँ परिवर्तन गर्नुपर्छ है भन्ने खालको उहाँले एउटा अभिव्यक्ति दिनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
हो, एकदम राम्रो हो। अहिले धरानका जनताहरूले नयाँ जनप्रतिनिधि स्वतन्त्र रूप व्यक्तिलाई जिताइदिएको छ, यही सबैभन्दा ठुलो हो।
हजुर।
र हर्क साम्पाङ स्वतन्त्रलाई जिताउनु भनेको धराने जनताले एउटा पावर देखाएको हुन्। र यसबाट चाहिँ अब 100% काम नभए पनि तर पहिलेका जनप्रतिनिधिहरूले भन्दा चाहिँ धेरै नै राम्रै काम गर्नुभएको छ, होइन? जस्तै भ्रष्टाचार हुँदैन, होइन, मेलमिलापको साथमा।
हो हो।
दोस्रो कुरो अब श्रमदानले काम गराइराख्नु भएको छ, होइन? यी चिजहरू चाहिँ राम्रो छ भनौँ न। अहिले सबै चिज पारदर्शी गरिराख्नु भएको छ, होइन?
हो हो।
कति खर्च हुँदैछ, कति बन्दैछ, कहाँ के हो भन्ने कुरो पहिले थाहा हुँदैन थियो क्या धराने जनताहरू कसैलाई थाहा हुँदैन थियो, कति बजेट बन्दैछ, के हुँदैछ, सबै केही थाहा हुँदैन थियो। अहिले चाहिँ सबै थाहा हुन्छ भनौँ न। कार्यपालिका बैठक के हो, व्यवस्थापिका बैठकहरू खोइ के के हो, के के भन्छ नि, त्यो थाहा हुँदैन थियो कि अहिले सबै थाहा छ।
कोही कोही बेला राजेश खिमदुङ मेयर साहबसँग कोही बेला आउनुहुन्छ, कोही बेला कता कता उफ्रिनुहुन्छ। अनि दर्शकहरूले चाहिँ के भन्छन् भने राजेशजी एक ठाउँ किन नबसेको पनि भन्नुहुन्छ नि त। यो विषय चाहिँ तपाईँको के छ?
होइन, म हो जस्तै राजेश खिमदुङ सधैँ स्थिर रहँदैन है।
हजुर हजुर हजुर।
किन रहँदैन भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई सधैँ साथ दिन्छ, गलत काम गर्ने मान्छेलाई कहिले पनि साथ दिँदैन, होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो मेयर साहबले जति राम्रो काम गर्नुहुन्छ त्यति साथ दिने हो, होइन? अब यो देशमा मैले मेरो भनाइ चाहिँ के छ भन्दा अब एकजनाले मात्रै यो देशमा परिवर्तन ल्याउन सक्दैन, होइन?
हजुर। सक्दैन।
अब हर्क साम्पाङ जस्तो अझै 100-200 जना युवाहरू उत्पादन गर्नु पर्यो के देशले, होइन?
हो हो।
अनि मात्रै यो देश बन्न सम्भव छ। हर्क साम्पाङ जस्तो युवाहरू अझै उठाउनुपर्छ नेपाली जनताले भन्ने एउटा विचार बोकेको कारणले गर्दाखेरि अझै त्यो बाटोमा चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ भनौँ न।
भनेपछि तपाईँले राम्रो गर्ने जोसुकै होस्, जेसुकै होस्, जुनसुकै पार्टी होस्, तपाईँको त्यसमा पुरो समर्थन, व्यक्तिलाई होइन, व्यक्तिलाई राम्रो गर्ने विचार मान्छेलाई तपाईँको।
हो, जोसुकै होस्, हो, व्यक्तिलाई मान्छेलाई चाहिँ उठाउने साथ दिनुपर्छ, साथ दिनुपर्छ, त्यो चाहिँ हाम्रो हो। तर फेरि के हुन्छ भन्दाखेरि एउटा हामीले जुनै जोगी आए पनि कानै चिरुवा भन्ने छ।
ल दर्शक महानुभाव, दाइसँग कुराकानी दाइको।
हो हो
तर यसमा बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि जस्तै पार्टी चलाउने व्यक्ति कस्तोमा भर पर्छ के। पार्टी चलाउने व्यक्ति ठिक छैन भने त्यहाँ जति नै राम्रो व्यक्ति गए पनि काम गर्न सक्दैन, किनभने पार्टीले कारबाही गरिहाल्छ।
हो हो।
त्यो कारणले अब जनताहरू चाहिँ चलाक हुनु पर्यो, बाठो हुनु पर्यो, बुझ्ने हुनु पर्यो भनेर चाहिँ मैले चाहिँ भन्ने गरेको छु क्या।
पक्कै पनि त्यो तरिकाले तपाईँ अगाडि बढ्नु भएको छ।
हजुर हजुर,
ल धन्यवाद दाइलाई समयको लागि, जानकारीको लागि है। अहिले हामी श्रमदान स्थलमा छौँ, धेरै कुराकानी पनि नगरौँ।
ल धन्यवाद धन्यवाद। ल।
र दर्शक महानुभाव, ल दर्शक महानुभाव, अहिले श्रमदान भइरहेको छ, सबैजना लागिराख्नु भएको छ।
तपाईँले बोलेको अलिक सुनिनँ मैले।
र अहिलेलाई यति नै, थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।